नमस्कार। कार्यक्रम बहसमा शिक्षाको अङ्क 4 मा हार्दिक स्वागत छ। म तुला अधिकारी। आजको सवाल छ, महामारीमा वैकल्पिक सिकाइमा शिक्षकको भूमिका। कोभिड-19 को महामारीका कारण विद्यालय बन्द अवस्थामा छन्। वैकल्पिक सिकाइ माध्यम अपनाउने गरी यही असारबाट नयाँ शैक्षिक सत्र समेत सुरु भए पनि प्राय सामुदायिक विद्यालयहरूमा पढाइ सुरु भएको छैन। सामुदायिक विद्यालयका धेरैजसो शिक्षकहरू आफ्नै घरमा छन्। एकातिर बालबालिकाले पढ्न पाइरहेका छैनन् भने अर्कातिर वैकल्पिक शिक्षणका लागि पहलै नगरेको भन्दै शिक्षकहरूले काम बिनै दाम बुझेको टिप्पणी भइरहेको छ। आज हामी महामारीमा वैकल्पिक सिकाइका लागि शिक्षकहरूको भूमिका कस्तो रह्यो, शिक्षकहरूले के गरे, के गर्न सक्थे, सक्ने काम पनि किन गरेनन् अनि अब के गर्न सकिन्छ लगायतका विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्मा, ललितपुरको महालक्ष्मी नगरपालिकाकी उपमेयर निर्मला थापा र नेपाल शिक्षक सङ्घका अध्यक्ष राजेन्द्र राज पौडेल। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत र नमस्कार छ।
नमस्कार।
सुरुमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता हुनुहुन्छ दीपक शर्मा, यहाँबाट सुरु गर्छु। नयाँ शैक्षिक सत्र पनि सुरु भइसक्यो। हामीले एक शैक्षिक सत्र पुरै कोरोनाको महामारीमा बितायौँ। सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो सिकाइका आधारमा हेर्दा अहिले चाहिँ के भइरहेको छ?
अहिले हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ विद्यालयहरूले विद्यार्थीहरूको भर्ना गर्ने, पाठ्यपुस्तकहरू उपलब्ध गराउने र आफ्नो अवस्था अनुसारको प्रविधिको प्रयोग गरेर अथवा विभिन्न माध्यमबाट विद्यार्थीलाई सिकाइमा जोड्ने प्रयत्न गरिराख्नु भएको छ।
भनेपछि यो शैक्षिक सत्र सुरु भएको एक महिना करिब करिब पुग्न लागिसक्यो। अहिलेसम्म चाहिँ पढाइको क्रियाकलाप चाहिँ सिकाइ क्रियाकलाप नभएर प्रशासनिक काममा मात्रै।
त्यस्तो होइन, त्यो त अब पछि यहाँ सरले पनि भन्नुहोला होइन, सिकाइमा जोड्नु भएको छ। तर कुरो के हो भने त्यसको तरिका चाहिँ फरक छ, सबै ठाउँमा एकरूप छैन होइन। जस्तो हामीले चाहिँ नि अब कुनै ठाउँमा अनलाइनमा जोड्नु भएको होला, कुनै ठाउँमा रेडियो टेलिभिजनबाट मात्रै गाइड गरिराख्नु भएको होला। अब पाठ्यपुस्तक चाहिँ हामीलाई अहिले त्यस्तो पाठ्यपुस्तक पुगेन भन्ने कुराहरू चाहिँ त्यति ठुलो गुनासो छैन होइन। पाठ्यपुस्तकहरूको अब स्थानीय तहमा त्यसको पैसा गएको हो, स्थानीय तहबाट त्यो पैसा निकासा भएर पाठ्यपुस्तक किनेर गइरहेको छ। अब केही ठाउँहरूमा वर्षाको कारणले अरू कारणहरूले पाठ्यपुस्तकमा अलिकति ब्लकेड भएको अवस्था देखिन्छ, तर त्यो क्रियाकलाप छ। त्योसँगै उहाँहरूले अब नतिजा प्रकाशनका कामहरू विद्यालयले गर्नुभएको छ। अनि कस्तो हुन्छ भने अब तल्लो कक्षामा त्यहीँ पढिराखेको माथिल्लो कक्षामा जाँदा त्यहीँ आइडेन्टिफाई हुन्छ, त्यसलाई फेरि बोलाएर भर्ना गरिराख्नु पर्दैन, अभिलेख अद्यावधिक गर्ने मात्रै हो। अब
त्यही त मैले जोड्न चाहेको चाहिँ खास गरिकन चाहिँ नयाँ शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दाको समयसम्म आउँदा पनि पढाइ चाहिँ सुचारू हुन सकेन खास गरी सामुदायिक विद्यालयहरूमा भन्ने आम गुनासो छ।
अनि फेस टु फेस छैन, अरू त छ, अरू छ। त्यसरी हामीले जनरलाइज सामुदायिक विद्यालयमा सुरु हुन सक्यो।
फेस टु फेस त अहिले सम्भव भएन। वैकल्पिक हिसाबले चाहिँ के के कसरी भइरहेको छ अलिकति बताइदिनुहोस् न।
अनि वैकल्पिकमा 5 किसिमको छ नि। कुनै कुनै विद्यालयहरूले अब आफ्नो अवस्था अनुसारको विद्यार्थीलाई अनलाइनमा पनि जोड्नु भएको छ, कसैले रेडियोहरूमा गर्नुभएको छ, कसैले मोबाइलको सियुजी ग्रुप बनाउनु भएको छ होइन। अब त्यसले तपाईँले चाहिँ शिक्षकहरूको हामीले विभिन्न सञ्जालहरूमा अन्तर्क्रियाहरू गऱ्यौँ, उहाँहरू आफै पनि शिक्षकहरू एउटा ठुलो सञ्जालमा जोडिनु भएको छ होइन। त्यसैले त्यो सिकाइ प्रक्रियामा विद्यार्थीलाई जोड्ने, विद्यार्थीलाई सिकाइ सहजीकरण गर्ने प्रक्रिया चाहिँ छ। अब अहिले हामीले वैकल्पिक अवस्थामा गर्ने भनेको त त्यही नै हो नि त।
हजुर, तर प्रवक्ताजी यहाँले भने जस्तै त्यो सियुजी भनेर जुन मोबाइलसँग जोड्ने कुरा थियो नि, गत वर्ष यहाँहरूले चाहिँ 35 लाख बालबालिका माझ पुर्याउने भने 5,000मा मात्रै सीमित भयो त्यसको एक्सेस होइन, पहुँच। र सहरका कतिपय बालबालिकाहरू चाहिँ अभिभावकसँगै गाउँ फर्किसकेपछि सहरको विद्यालयमा सम्पर्कमा हुनुहुन्न, उहाँहरू गाउँको विद्यालयमा पनि पुग्नु भएको छैन भनिन्छ। झन्डै 60% बालबालिकाहरू सहरका चाहिँ विस्थापित छन्, स्कुलमा छैनन्। यसरी हेर्दा त शैक्षिक क्रियाकलापसँग बालबालिका जोडिएको तथ्यले बताउँदैन नि त।
होइन, तपाईँले गत वर्षको तथ्याङ्क हेर्नुभयो भने त्यसो भन्दैन। विद्यार्थीहरूको अलिकति फ्लक्चुएसन छ, सहरबाट गाउँमा छ, गाउँमा गएको गाउँमा जोडिएको छ होइन। त्यस पछाडि अलिकति सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा विद्यार्थीको फ्लक्चुएसन छ, तर तपाईँले भने जस्तो छैन। अघिल्लो वर्षको हामीले सबै तथ्याङ्क हामीसँग छ।
बताइदिनुहोस् न के छ तथ्याङ्क।
अब यो वर्षको सुन्नुहोस् न, त्यसैले मैले अघि भने नि, समग्रमा देशभरिको समग्रमा जाँदा विद्यार्थीको सहभागिता, इनरोलमेन्ट, त्यसको चाहिँ नि त्यसको परीक्षा प्रणालीमा सहभागीमा ठुलो अन्तर छैन। अब केही ठाउँहरूमा व्यक्ति विशेषहरूमा चाहिँ केही त असर हुन्छ त्यसको, होइन। तर तपाईँले भने सिस्टममा चाहिँ नि अलिकति फ्लक्चुएसन मैले भने जस्तो ग्रामीण क्षेत्रमा विद्यालयहरूमा सामुदायिक विद्यालयमा विद्यार्थी बढेको छ, सहरी क्षेत्रमा संस्थागत विद्यालयहरूमा केही विद्यार्थीहरू घटेको छ, त्यस्तो फ्लक्चुएसन छ। त्यो चाहिँ फेरि ठ्याक्कै त्यसो भनेर सबै संस्थागतको सामुदायिकमा गयो भन्ने अर्थ लाउन नि मिल्दैन होइन। तर हामीले चाहिँ म्याक्रो फिगर हेर्दाखेरिमा चाहिँ एग्रिगेट फिगर हेर्दाखेरिमा त्यो देखिन्छ।
अहिले त क्वालिटी भन्दा पनि खास गरिकन चाहिँ त्यो सुचारू छ छैन भन्ने मात्रै पनि चिन्ताको विषय छ।
एसएसको हिसाबमा चाहिँ त्यस्तो ठुलो उ छैन त।
हजुर, जस्तो अब भनौँ न खास गरिकन यहाँले चाहिँ गतिविधि जोडिएकै छन् भन्नुभयो, तर आम अभिभावकको गुनासो खास गरी अहिले शिक्षक नेता पनि हुनुहुन्छ यहाँ, आफै शिक्षक पनि हुनुहुन्छ, स्थानीय सरकारको प्रमुख उपप्रमुख पनि हुनुहुन्छ, उहाँहरूले पनि बताउनु होला कि शिक्षकहरूले चाहिँ पढाएनन् यो बिचमा चाहिँ निजी विद्यालय जसरी सहरमा उपलब्ध भनौँ न खास गरी अनलाइनदेखि केही विकल्पमा चाहिँ जसरी क्रियाशील भए सामुदायिक विद्यालयका शिक्षकहरू त्यति त्यसमा चाहिँ सक्रिय देखिनु भएन, जसले गर्दाखेरि शैक्षिक क्रियाकलाप छैन भन्ने आम गुनासो छ। फेरि
अनि त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा हाम्रो चाहिँ रेसियोमा हेर्नुहोस् तपाईँले, सामुदायिक विद्यालय हामीसँग 28,000 विद्यालय छ होइन, संस्थागत विद्यालयहरू 6,000 विद्यालय छ, एउटा विषय त्यो होइन। अर्को विषय चाहिँ तपाईँको संस्थागत विद्यालयहरू सहरमा केन्द्रित छ तर होइन त्यो मैले किन भनिरहेको भने तपाईँले गाउँमा बसेर दूरदराजमा बसेर खटिरहेको शिक्षकलाई विद्यालयलाई तैँले केही पनि गर्दैनस् भनेपछि त त्यो माथि त जस्टिस हुँदैन नि त होइन।
ठिक छ, त्यो तुलना गर्ने विषय रहेन। हजुर,
तपाईँले चाहिँ देशभरिमा विद्यालयहरूमा मैले तपाईँलाई भने हिजो मात्रै मैले एउटा अनलाइनमा शिक्षकहरूको एउटा सवालमा जोडिएँ, मेची महाकाली हिमाल पहाड तराईका 1000भन्दा बढी शिक्षकहरू त्यहाँ जोडिएर अन्तर्क्रिया गरिराख्नु भएको छ होइन। त्यसरी यस्तो 1000 त पटकमा भइरहेको छ, 7-8 हजार शिक्षकहरू एकै ठाउँमा बसेर कसरी गर्ने जोडिनु भएको छ भनेपछि त्यो काम गरिरहेको शिक्षक, त्यो काम गरिरहेको विद्यालयलाई त हामीले सामुदायिक विद्यालयले केही पनि गर्दैनन् भनेपछि त
यो प्रसङ्गमा हामी एकैछिनमा आउँछौँ, मैले यहाँलाई यहाँनिर रोकेँ।
जस्टिस हुँदैन भन्ने मेरो कुरा।
हजुर, अहिले म ललितपुरको महालक्ष्मी नगरपालिकाका उपमेयर हुनुहुन्छ निर्मला थापा, यहाँतर्फ आएँ। खास गरी माध्यमिक तहसम्मको शिक्षा हेर्ने अधिकार दायित्व चाहिँ स्थानीय सरकारमा पुगेको छ। यो महामारीको सन्दर्भको परिस्थिति छ, यहाँको नगरपालिकामा चाहिँ कसरी शैक्षिक गतिविधिहरू अगाडि बढिरहेका छन्?
अब हाम्रो नगरपालिकामा भन्ने हो भनेदेखि नियमित रूपमा गत वर्ष जसरी चलिरहेको थियो यो वर्ष पनि त्यसरी नै चलिरहेको छ। हामीले गत वर्ष पनि हामीले यो कोभिडको बेला अनलाइन नै क्लास गरिरहेको थियौँ अनि त्यसमा हामीले टिचरहरूलाई ट्रेनिङ दिइरहेछौँ।
गत वर्ष कसरी चलेको थियो?
अहिलेसम्म पनि हामीले प्रहरूसँग नियमित एक एक महिनामा हामीले त्यो प्रोग्रेस रिपोर्टहरू लिन्छौँ र अहिले हामीले जेठदेखि नै, वैशाखमा चाहिँ चलाएन, जेठदेखि नै अनलाइन क्लास चलाइरहेछ। अनि हामीले टिचर ट्रेनिङ पनि हामीले
सहरसँग यहाँको नगरपालिका जोडिएको पर्यो भनेपछि यहाँको नगरपालिका अन्तर्गत सबै विद्यालयमा चाहिँ अनलाइन माध्यममा विद्यार्थी र शिक्षकहरूको पहुँच छ?
हजुर छ, एकदमै छ। अब 10 नम्बरमा अलिकति गाह्रो हो, तर 10 नम्बरमा पनि हामीले नेट लगेर जोडिदिएको छौँ त्यहाँ उसमा पनि गरेर, अनि उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर 10ले पनि अहिले चलाइरहेको छ।
यहाँ इन्टरनेट सुविधा पनि प्रदान गर्नुभएको छ।
इन्टरनेट सुविधा पनि छ र प्रत्येक विद्यालयको शिक्षकहरूलाई हामीले तहगत ट्रेनिङहरू पनि दिइरहेछौँ। इसिडीकोलाई छुट्टै, प्राइमरीकोलाई छुट्टै, आधारभूतलाई छुट्टै भनौँ न, अनि माविलाई छुट्टै हामीले ट्रेनिङहरू पनि दिइरहेछौँ। अहिले पनि पर्सि 5 गतिबाट फेरि सब्जेक्ट वाइज ट्रेनिङ छ 11 दिनको।
कति सामुदायिक विद्यालय यहाँको नगरपालिकामा छन्, कति संस्थागत छन्?
हाम्रोमा 15वटा सामुदायिक विद्यालय छन्, 47वटा संस्थागत विद्यालयहरू छन्।
सबैमा चाहिँ यो अनलाइन माध्यम मार्फत?
सबैमा हामीले संस्थागतलाई पनि, संस्थागतको टिचरहरूलाई पनि हामीले अनलाइन त्यो प्रविधि मैत्री बनाउनुको लागि चाहिँ उहाँहरूलाई पनि हामीले नै नगरपालिकाले नै आयोजना गरेर ट्रेनिङहरू दिइरहेछौँ, गरिरहेछौँ हामीले चाहिँ।
हजुर, यो इन्टरनेट सुविधा यहाँहरूले चाहिँ पनि सहयोग गरे भन्नुभयो र तालिम गर्नुभयो, यो बाहेक अरू कसरी सघाइराख्नु भएको छ खास गरी शैक्षिक क्रियाकलापको निरन्तरताका लागि?
हजुर, तालिम अब हामीले एउटा चाहिँ अब घरमै बसेर बच्चाहरूले केही क्रिएटिभ एक्टिभिटीहरू पनि गरून् भनेर यो प्र्याक्टिकल म्यानुअल बुक पनि डेभलप गरेर उनीहरूलाई पुर्याइदिएको छौँ। अब टिचरहरूसँग पनि हामी नियमित रूपमा अब प्रसँग नियमित कन्ट्याक्टमा छौँ। अनि त्यो प्रको साथसाथै प्रहरूले टिचरहरूलाई कन्ट्रोल गर्नुहुन्छ। टिचर र अभिभावकसँग पनि हामीले एक दुईचोटि अब अनलाइन अन्तर्क्रिया कार्यक्रमहरू पनि राख्यौँ। हाम्रो नियमित मिटिङ पनि हुन्छ। त्यसले गर्दाखेरि अनि हाम्रो शिक्षा शाखा मार्फतै अब शिक्षा शाखामा हाम्रो शिक्षा समितिमा हामीले प्राइभेट विद्यालयको एउटा टिचर अनि सामुदायिक विद्यालयको एउटा टिचरलाई संलग्न राखेका छौँ। उहाँहरू मार्फत चाहिँ सबैको प्रोग्रेस रिपोर्टहरू आउँछ। अहिलेसम्म हामीले गरेका क्रियाकलापहरू चाहिँ सबै नियमितै छन् भनेर म चाहिँ विश्वास गर्छु।
यहाँहरूले चाहिँ खास गरिकन चाहिँ विद्यालयहरूको शैक्षिक क्रियाकलाप सुचारू गर्नका लागि जसरी इन्टरनेट सुविधामा सहयोग गर्नुभयो, र खास गरी प्रविधिसँग शिक्षकलाई जोड्नका लागि तालिमहरू पनि सञ्चालन गर्नुभयो।
एकदम।
यो गरिरहँदाखेरि यहाँहरूले चुनौती चाहिँ कस्तो अनुभव गर्नुभयो, भन्न खोजेको समस्याहरू के देखियो त? खास गरिकन चाहिँ यो महामारीमा यसरी चाहिँ अकस्मात प्रविधिसँग जोडेर चाहिँ शैक्षिक क्रियाकलाप अगाडि बढाउँदाखेरि स्थानीय सरकारले के अनुभव गर्यो?
कस्तो त्यस्तो के अनुभव गर्यो भनेर भन्नुभन्दा पनि उहाँहरूलाई चाहिँ हामीले दिनुपर्ने सबै किसिमका ट्रेनिङहरू उपलब्ध गराइसकेपछि उहाँहरू चाहिँ हामीपट्टि अब विश्वस्त पनि हुनुहुन्छ र उहाँहरूले शैक्षिक क्रियाकलाप चाहिँ विगतमा भन्दा पनि अझ राम्रो गर्नुभएको छ। यसमा अब टिचरहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ, उहाँहरूले अब अगाडि कतिपय अब प्रविधि मैत्री बनाउनलाई चाहिँ हजुर हजुर
हो, त्यही मैले जोड्न चाहेको थिएँ कि खास गरिकन सामुदायिक विद्यालयका शिक्षकहरू कतिपय अलि अनुभवी हुनुहुन्छ, उमेरका हिसाबले पुरानो हुनुहुन्छ, उहाँहरू प्रविधिसँग चाहिँ फेमिलियर हुनुहुन्न भन्ने आम गुनासो छ होइन?
हजुर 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 त्यस्तो हाम्रोमा चाहिँ फरक परेको छैन सर।
त्यहाँ चाहिँ कस्तो रह्यो, मैले जोड्न चाहेको यही प्रसङ्ग थियो।
हाम्रो अब धेरै जस्तो विद्यालयहरूमा प्रविधि मैत्री पहिलादेखि नै गत वर्षदेखि नै हामीले कन्टिन्यू गरिरहेको भएर अब अहिलेसम्म चाहिँ उहाँहरूलाई हामीले धेरैचोटि तालिम दिइसक्यौँ, त्यसैले त्यस्तो अप्ठ्यारो परेको चाहिँ छैन।
हजुर, अनि सबै शिक्षकहरू चाहिँ अहिले शैक्षिक गतिविधिमा निरन्तर हुनुहुन्छ कि कतिपय चाहिँ यो महामारीका कारणले बिदामा रहेर चाहिँ सम्पर्कमै नभए स्थिति पनि छ?
त्यो छैन, हाम्रो चाहिँ निरन्तर सम्पर्कमा हुनुहुन्छ। हामीसँग त अभिभावक पनि सम्पर्कमा हुनुहुन्छ, विशेष गरेर प्रहरू रेगुलरै सम्पर्कमा हुनुहुन्छ। प्रहरूसँग चाहिँ हामीले महिनामा एकचोटि अनलाइन बैठक गरेकै हुन्छौँ। त्यसैले गर्दाखेरि प्रको मार्फत टिचरहरू हुनुहुन्छ, टिचरहरूलाई नै फेरि हामीले अनि गार्जेनलाई पनि त्यसमा समेटेका छौँ।
हजुर, हुन्छ, म फेरि आउँछु यहाँसँग चाहिँ। अहिले नेपाल शिक्षक सङ्घका अध्यक्ष हुनुहुन्छ राजेन्द्र राज पौडेल। दुईजनाको कुरा पनि सुन्नुभयो। खास गरिकन चाहिँ महामारीमा शिक्षकहरूले चाहिँ कतिपय ठाउँमा धेरै राम्रो काम पनि गर्नुभएको छ, कतिपय ठाउँमा चाहिँ काम नगरेरै तलब बुझ्नुभयो भन्ने पनि धेरै टिका टिप्पणीहरू भइरहेको छ। खास शिक्षकहरूले अहिले के गरिराखेका छन्,
अहिले निजी र सामुदायिकमा हेर्दाखेरिमा करिब अहिले 70 लाख विद्यार्थी, 4 लाख शिक्षक, मुलुकको सबैभन्दा ठुलो अंश, पेसागत समूहको ठुलो अंश यो हो र यसमा सबैभन्दा बढी मुलुकको भोलिको भविष्य जोडिने विषय पनि यही वर्गसँग जोडिएको छ। 3 महिनापछि राज्यले बल्ल सिकाइ निर्देशिका निकाल्यो, तर शिक्षकहरू कहिले जोडिए? चैत्र 11 पछि नेपाल शिक्षक सङ्घले भन्नुहुन्छ भनेदेखि 1 लाख शिक्षक सदस्य भएको संस्था, त्यस्तै अरू संस्थाहरूको पनि छ, एज ए होल महासङ्घ नै भन्छु म। अझ महासङ्घमा भएका सबै आबद्ध संस्थाहरूले चाहिँ तपाईँको विद्यार्थीसँग जोडिने विधिमा गए। शिक्षाको चाहिँ
कसरी? त्यही त मैले जान्न चाहेको कि के के गरे त शिक्षकहरूले? जसरी यहाँहरू टोलमा पुग्नुभयो कि अनलाइनबाट पढाउनु भयो कि समग्रमा यहाँले चाहिँ
हामीले के गर्यौँ भने होइन, प्रष्ट रूपमा हामीले मोडल के बनायौँ भने एउटा विद्यालयमा हेडमास्टरले कक्षा 8मा चाहिँ पढाउने यदि चाहिँ कक्षा शिक्षक छ भने कक्षा शिक्षकसँग त के छ, ती विद्यार्थीको अभिभावकको नाम र टेलिफोन नम्बर छ। विद्यार्थी र टेलिफोन नम्बर भएपछि हामीले चाहिँ के चाहिँ प्रबन्ध गऱ्यौँ भनेदेखि राज्यसँगको कुनै विधि पद्धतिसँग नजोडिकन हाम्रो इफोर्ट चाहिँ तत्कालै हामीले कसरी गऱ्यौँ भनेदेखि म ठ्याक्क ठ्याक्क त्यहाँ ल्याउँछु, त्यहाँ ल्याउँछु।
यहाँले चाहिँ कहाँको
र प्रत्येक शिक्षकले आफ्ना चाहिँ विद्यार्थीको बस त्यसले मोनिटर गर्छ, ती अभिभावकलाई टेलिफोन गर्न सकियो नि। अहिले यहाँ भने जस्तो
त्यही त यहाँले यो भनिरहेको कुरा चाहिँ कहाँको उदाहरण हो यो?
देशभरि हामीले निर्देशन गरेर हाम्रो कार्य समिति नेपाल शिक्षक सङ्घले त राष्ट्रिय गोष्ठी अनलाइनबाट चाहिँ सुरुवात गरेर 20,000 भन्दा बढी त हामीले चाहिँ के अरे शिक्षकहरूलाई चाहिँ तालिम दियौँ कसरी चाहिँ कक्षा लिने भन्ने विषय। र
त्यही त कसरी लिनुभयो उहाँहरूले, त्यही बुझिने गरी भनिदिनुहोस् न अलिकति।
मैले अहिले तपाईँलाई प्रश्न भने, हामीले जुन क्याटेगोरी अनलाइनमा जान सक्ने शिक्षकले अनलाइनबाट जहाँ जहाँ मिन्स छ त्यसमा जोडिहाल्ने,
हजुर, सामुदायिक विद्यालयको त सहरमै अनलाइनमा अत्यन्त गाह्रो छ भने गाउँमा त सम्भव भएन होइन?
गाउँमा पनि केही हदसम्म छ।
मोबाइलबाट जोडिने कुरा अघि तथ्य मैले बताइहालेँ, त्यो पनि त्यति प्रभावी देखिएन। अरू के तरिकाले यहाँहरूले पढाउनु भयो?
हामीले मेन कुरो अब अहिले भने जस्तै क्याटेगोरी कल्ली भन्नुपर्दाखेरिमा मेन सहरका अधिकांश ठाउँमा अनलाइनका विद्यार्थी कम भयो होला नि अलग कुरो, भने जति भएनन् होला अलग कुरो, अनलाइनको मिन्स पनि प्रयोग गरियो। र तपाईँको विराटनगरमा जिल्ला कार्य समितिले 8वटा जिल्लामा 3टा मेजर विषय म्याथ अनि साइन्स र चाहिँ इङ्ग्लिसको क्लास त्यो आफैले टेलिभिजनसँग समय लिएर हामीले प्रारम्भ गऱ्यौँ। यस्तो धेरै जिल्लामा हामीले चाहिँ प्रारम्भ गऱ्यौँ। र तपाईँले अहिले भने जस्तो पहाडी ठाउँमा हामीले जति सोचेको त्यो गर्न सकिएन, न अन्य ठाउँमा भने हामी रेडियोको प्रबन्ध, टेलिभिजनको प्रबन्ध, अनलाइनमा जोडिने ठाउँमा अनलाइन, यी मिन्सबाट हामी चाहिँ जोडिएको र हामी निरन्तर त्यसैलाई कसरी प्रमोट गरेर अझ विशिष्टीकरणमा जाने अगाडि बढिरहेछौँ।
हजुर, त्यही त तथ्यले चाहिँ के भन्छ भने जस्तो रेडियो मार्फत पनि गत वर्ष हामीले पहिलो शैक्षिक सत्रमा केही अभ्यासहरू भयो, यसपालि त्यो पनि एकदमै देखिएको छैन। टेलिभिजन त धेरै स्थानीय तह भनौँ न ग्रामीण क्षेत्रमा त्यसको पहुँच छैन, अनलाइनको त हामीले परिकल्पना गर्न सक्ने अवस्थै रहेन। यसमा चाहिँ शिक्षकहरू चाहिँ कतिपय ठाउँमा टोल टोलमा गएर पनि पढाउनु भएको छ, कतिपयले चाहिँ गृह कार्यका लागि मोनिटरिङ गर्ने फेसबुक पेज पनि बनाउनु भएको छ, केही राम्रो अभ्यास पनि छन्। तर अधिकांश रूपमा चाहिँ शिक्षकहरू चाहिँ अघि भने जस्तै यहाँले चाहिँ तलबै खानु भएको छ तर काम चाहिँ गर्नु भएको छैन भन्ने फेरि आम गुनासो छ। यसलाई चाहिँ यहाँले कसरी चिर्नुहुन्छ आएको?
सुन्नु न, अब यसमा चाहिँ के हो भने एज ए होल सिस्टम यदि क्रियाशील भएन भने एउटा वर्गबाट मात्रै त्यो अपेक्षा पुरा हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँको बजेट आयो, अनलाइन कक्षा अनिवार्य रहेछ, ती विद्यालयहरूमा प्रविधि मैत्री बनाउनका लागि बजेट पनि छुट्याइएको छैन। कोभिड आयो, राज्यले यदि निजी विद्यालयकै
म आउँछु, समस्या के छन्, शिक्षकले के गर्न चाहेका थिए, किन सकेनन् भन्ने विषयमा हामी छलफल गर्छौँ। अहिले यहाँ चाहिँ सहमत हुनुहुन्छ कि धेरै शिक्षकले चाहिँ विभिन्न कारण होला, उहाँहरूलाई चाहिँ तालिमको अभाव भयो होला, प्रविधिसँगको सुविधा भएन होला, अरू केही कारण होला, तर धेरै शिक्षकहरू चाहिँ शैक्षिक क्रियाकलापमा संलग्न हुनुहुन्न, तर उहाँहरूले चाहिँ नेपाल सरकारले तलब दिइराखेको छ भन्नेमा सहमत हुनुहुन्छ यहाँ?
धेरै भन्ने शब्द, धेरै धेरै भन्ने शब्दसँग सहमत किन हुन सक्दिनँ भने तपाईँले भनेकोमा म अलिकति थप्न चाहिँ किन चाहन्छु भने समाज अपेक्षित के अरे चाहिँ आक्षेपित भन्दा सकारात्मक हुन जरुरी छ क्या।
छ।
अहिले यस्तो अवस्थामा पनि कोभिड लाग्यो भनेर राज्यले चाहिँ तपाईँ घरबाट निस्किस् भनेदेखि चाहिँ तँलाई कारवाही गर्छु भन्ने सम्मको र मोटरसाइकलमा हिँडेकालाई मोटरसाइकल राख्ने कुरो गरेको छ। अनि शिक्षक चाहिँ बिरामी नहुने, शिक्षकलाई कोभिड नहुने, अहिले 200 शिक्षक मरेका छन् अहिले यो दोस्रो भेरिएन्टमा।
हुन्छ,
त्यस कारणले त्यो चिज हो भन्ने म पूर्ण रूपमा सहमत हुन सक्दिनँ।
म फेरि आउँछु यहाँसँग। अहिले म फेरि प्रवक्ताज्यूतर्फ आएँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव पनि हुनुहुन्छ दीपक शर्माज्यू। जस्तो मन्त्रालयसँग चाहिँ खास गरिकन चाहिँ नेपालका शिक्षकहरू अथवा भनौँ शिक्षा क्षेत्रका कर्मचारीहरू चाहिँ ले काम गरिरहेको नगरिरहेको त्यस्तो केही तथ्याङ्क अहिले स्थानीय सरकारसम्मै पुगिसक्यो कि यहाँहरूले अहिले पनि यहाँहरूको जानकारीमा आउने केही प्रावधान छ?
अब एउटा विषय चाहिँ हामीले के हेर्नुपर्छ भने हामी सङ्घीय प्रणालीमा गइसकेपछि विद्यालय शिक्षाको व्यवस्थापनमा स्थानीय तहको भूमिका किटान भइसकेपछि सबै तथ्य तथ्याङ्कहरू केन्द्रमा आउँदैनन्। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। धेरै ठाउँबाट सोध्नुहुन्छ होइन, जस्तो हामीले शिक्षकको तथ्याङ्क हामी पहिला पनि राख्दैनथ्यौँ, शिक्षकको नाम नामेसी हामी पहिला पनि राख्दैनथ्यौँ। शिक्षकको नाम नामेसी कहाँ हुन्छ? जिल्लामा हुन्थ्यो, अहिले स्थानीय तहमा हुन्छ होइन। त्यसैले एउटा चाहिँ हाम्रो रिफ्लेक्सन के हो भने हामीले हेर्ने दुईवटा रिफ्लेक्सन मात्रै हो। एउटा हामीले यस्तो भनौँ न तपाईँको थिमेटिक स्टडीहरू होला अथवा चाहिँ तपाईँको अन्तर्क्रियाहरू होला, अनि यसका विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरू, शिक्षकहरूको महासङ्घ होला, त्यसै विद्यार्थीहरूसँग दिने फिडब्याकहरू होलान्। एउटा विषय हामीले त्यसबाट अनि हाम्रो अब स्थानीय तहसँग हामीले प्रदेश सरकारसँग गर्ने अन्तर्क्रियाबाट प्राप्त पृष्ठपोषण, तपाईँहरूले भन्ने यी सारा कुराहरू मिडियामा आउने कुराहरू हेरेर एउटा धारणा हामीले बनाउँछौँ नेसनलमा, म्याक्रो लेभलमा है। मैले त्यो अर्को चाहिँ दोस्रो के हो भने हामीले चाहिँ हाम्रो फ्ल्यास रिपोर्ट सिस्टम छ, जुन फ्ल्यास रिपोर्ट सिस्टममा इन्डिभिजुअल डाटा स्कुलले इन्ट्री गरिसकेपछि त्यसबाट आउने रिजल्टबाट हामीले हेर्छौँ। यो दुईवटा आधारमा हो। त्यसैले मैले अघि पनि तपाईँलाई के भने हामीले अब जस्तो एक वर्ष अहिले एक महिना विद्यालयहरूमा नाम रजिस्टर गर्नुभएको छ, यो क्रियाकलाप गरिराख्नु भएको छ। अब हामीले चाहिँ के भने छिट्टै हामीले हाम्रो सिस्टममा डाटा इन्ट्री गर्नुहोस् भनेर हामी नोटिस निकाल्छौँ। त्यो डाटा इन्ट्री भएपछि हामीले एउटा सिनारीमा भन्न सक्छौँ, जस्तो कति स्कुलहरू चाहिँ त्यसमा एक्टिभ छ, कति स्कुल छैन, कति विद्यार्थी जोड्यो। गत वर्ष पनि हामीले त्यसमा उ गरेका हौँ होइन। तर अहिले चाहिँ हामीले तपाईँको जस्तो भनौँ न अब जस्तो हामीले टेक्स्ट बुक पुग्ने कुरा होइन, टेक्स्ट बुकमा हामीले एउटा मेकानिजम छ, त्यो पाठ्यपुस्तक पुग्ने प्रक्रियाले विद्यालयमा पुगेको छ। अब कहीँ पुगेन भन्यो भने हामीले हेर्छौँ, किन पुगेन भनेर हामी त्यसमा खोजी गर्छौँ होइन। तर त्यो छैन भने हामीले के एजम्सनमा बस्छौँ भने त्यहाँ पाठ्यपुस्तक पुगेको छ भनेर एजम्सनमा बस्छौँ। त्यसले हामीले माइक्रो लेभल होइन, माइक्रो लेभल सुन्नुहोस् न, मैले सकेँ, माइक्रो लेभलको डाटा हामीले राख्दैनौँ।
अहिले अभिभावक मन्त्रालयका हिसाबले हजुर
अहिले हाम्रो मन्त्रालयको म्यान्डेट पनि त्यो होइन के।
हजुर, अभिभावक एउटा मन्त्रालयका नाताले चाहिँ यहाँहरू अहिले चाहिँ शिक्षा क्षेत्रको गतिविधिप्रति क्रियाकलापप्रति यहाँहरूको धारणा के हो? यहाँहरू सन्तुष्ट हुनुहुन्छ या चाहिने जति भइरहेको छैन, हुन सक्थ्यो जुन भइरहेको छैन,
होइन होइन, हाम्रो सुन्नुहोस्, हाम्रो के छ भने हामीले असफलता खोज्ने हो, नभएका कुरा खोज्ने हो, नेगेटिभ कुरा खोज्ने हो, धेरै छन्, धेरै छन्, म त्यता जान्न होइन, धेरै छन् त्यस्ता कुराहरू, यो भएन त्यो भएन, यसो गर्न सकेन, धेरै कुरा छन्। तर हामीले यो कोभिडको समग्र स्थितिलाई सामना गर्दाखेरिमा हामीसँग भएको प्राविधिक क्षमता, हामीसँग भएको रिसोर्सको चाहिँ साइज, हामीसँग भएको जनशक्ति, हामीसँग भएको संयन्त्र, हामीसँग भएको सामाजिक अवस्था अनि प्रविधिको पहुँचको हाम्रो अवस्था, प्रविधिको पहुँच भन्नासाथ तपाईँको चाहिँ इलेक्ट्रिसिटीदेखि तपाईँको चाहिँ कनेक्टिभिटीसम्मका कुराहरू, यो सबै विशेषता हाम्रो सामाजिक परिवेश, हाम्रा परम्परागत अभ्यासहरू जम्मैले तपाईँले एक ठाउँमा राखेर हेर्नुभयो भने हामीले समग्र यो हामीले भने शिक्षा मन्त्रालय मात्रै भएन, मैले शिक्षा मन्त्रालयभन्दा धेरै त स्थानीय तह चाहिँ नि त्यसमा लागेका छन् होइन, त्योभन्दा त तल शिक्षकहरू चाहिँ स्कुलहरू विद्यार्थीसँग भिडेका छन्। त्यसैले यो समग्र तपाईँले सिस्टममा भएको क्रियाशीलतालाई तपाईँले एक ठाउँमा राखेर हेर्नुभयो भने हामीले जे गर्न सक्थ्यौँ त्यो गरेका छौँ। यो उपलब्धि चाहिँ नि हामीले हाम्रो सीमितताको बावजुद गरेको कुरामा यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
सन्तोष गर्न लायक छ? हजुर। अनि अघि जस्तो हाम्रो शिक्षक सङ्घको अध्यक्षले पनि भन्नुभयो धेरै ठाउँमा काम भएको छ, नभएन, शिक्षकहरूले गर्नुभएको छ आफ्नो तर्फबाट होइन, तर धेरै फेरि बाँकी शिक्षकहरूले केही गर्नु भएन भन्ने गुनासो पनि त त्यो अभिभावकहरूको बिना कारण त आएको छैन। मैले जान्न चाहेको चाहिँ गर्नेलाई यस्तो बेलामा प्रोत्साहन र कतिपय शिक्षकहरूले गर्नुभएको छैन भने उहाँहरूलाई निरुत्साहन गर्ने कुरामा चाहिँ हामी स्थानीय तह अथवा चाहिँ सङ्घले केही त्यस्तो गर्न नसक्या हो, चुक्या हो यो विषयमा चाहिँ?
त्यो त विद्यालयले गर्ने हो नि, विद्यालयले गर्ने, विद्यालय व्यवस्थापन समितिले गर्ने हो होइन। तपाईँको चाहिँ किनभने त्यहाँ अघि कुरा उहाँले गर्नुभयो कक्षा शिक्षक हुन्छ, होइन होइन होइन, त्यसमा गुनासोहरू छ भने हामीले सुन्नुपर्छ, हेर्नुपर्छ।
जसले गरे पनि यो कुरामा कमी देख्नुहुन्छ यहाँ?
त्यो गुनासोहरू चाहिँ नि आउनु राम्रो पनि हो, सुधारको लागि तपाईँले गुनासोलाई हेर्नु भने त्यो राम्रो हो होइन। अब तपाईँले मैले यो दाबी गर्दिनँ कि अघि उहाँले 4 लाख शिक्षक हुनु, 4 लाख शिक्षकले एकदम धगडा चाहिँ रातो दिन भनेर पढाउनु भएको छ भने पनि म त्यो दाबी गर्दिनँ होइन। त्यो दाबी हामीले गर्न मिल्दैन। काहीँ गुनासाहरू छन्, तपाईँको कामै भएन भन्ने गुनासा उहाँहरू कहाँ नै आएको होला, स्थानीय तहमा नै आएको होला, हामी कहाँ नै आएको छ। तर त्यसलाई मात्रै हामीले चाहिँ नि तन्काएर भए हुँदैन, तर त्यसमा चाहिँ सुधार गरेर जानुपर्छ। त्यो सुधार चाहिँ जुन पोइन्टबाट सुधार हुने त्यही पोइन्टबाट भन्छन्। के भने हाम्रो केन्द्रबिन्दुमा विद्यार्थी हो, त्यो विद्यार्थीलाई हेर्ने कक्षा शिक्षकले हो, त्यो कक्षा शिक्षकलाई हेरेन भने त्यसलाई हेर्ने प्रधान अध्यापक हो, त्यो प्रधान अध्यापकले पनि हेरेन भने व्यवस्थापन समिति हो, अब व्यवस्थापन समितिले नै काम गरेन भने स्थानीय तह हो नि त। त्यहाँ त हाम्रो त त्यति हो नि त, त्यो चाहिँ नि हाम्रो म्यानेजमेन्टको हिसाबले। अब त्यसपछि प्रदेशले र सङ्घीय सरकारले भनेको के हो भन्नु होला भने त्यो चाहिँ नि एउटा गाइडलाइन बनाउने, निर्देशिका बनाउने अनि आवश्यक सहजीकरण गरिदिने। जस्तो पाठ्यपुस्तक ढुवानीमा हामीले के भन्यो भने काहीँ पनि नरोक्नुहोस् है भन्यो, त्यो हो सहजीकरण गर्ने। अब त्यसको डिस्ट्रिब्युसन त स्कुल पोइन्टमा गर्दाखेरि स्कुल त इन्भल्भ हुन्छ नि त।
हजुर हुन्छ, म फेरि आउँला यहाँसँग।
त्यसैले
अहिले म फेरि उपमेयरज्यूतर्फ आएँ। महालक्ष्मी नगरपालिका ललितपुरको उपमेयर हुनुहुन्छ। खास गरिकन चाहिँ अहिले हामीले कुरा गऱ्यौँ नि, यहाँको नगरपालिका अन्तर्गत हेर्दाखेरि चाहिँ यद्यपि यसले समग्र नेपालको प्रतिनिधित्व गर्दैन र पनि एउटा उदाहरणको रूपमा रहन्छ। सबै शिक्षकहरू चाहिँ पूर्ण रूपमा परिचालित भएको पाउनुभयो वा यदि पाउनुभयो भने उहाँहरूलाई प्रोत्साहनका लागि तपाईँहरूले केही काम गर्नुभयो कि के छ यसमा अनुभव चाहिँ यहाँहरूको?
अब 100% त काहीँ पनि हुँदैन होला, त्यो चाहिँ अब मैले यहाँ प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि होइन, काहीँ पनि सम्भव छैन होला 100%। अब कथम कदाचित त्यो एक दुईवटा त्यस्तो केही होला, त्यो म भन्न सक्दिनँ। तर जहाँसम्म हामीसँग सम्पर्कमा रहनुहुने, हामीसँग भएका विद्यालयका प्रज्यूहरूको रिपोर्ट अनुसार चाहिँ हाम्रोमा चाहिँ टोटल गरी भइरहेछ, काम भइरहेछ, गरि नै रहेछ। र हामीले पनि अब बेला बेलामा अनुगमन गर्ने, हामीले त विद्यालय व्यवस्थापन समितिलाई समेत हामीले ट्रेनिङ दियौँ, उहाँहरूलाई शुद्ध राखेर अभिभावकहरूको लागि भनेर उहाँहरूलाई र अभिभावकलाई राखेर पनि हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। र यसबाट चाहिँ धेरै अभिभावकहरू पनि खुसी हुनुहुन्छ।
कस्तो अभिभावकहरूलाई के कस्तो खालको तालिम दिनुभयो यहाँले?
होइन, अभिभावकहरूलाई पनि हामीले एउटा प्र्याक्टिकल म्यानुअल बुक एउटा डेभलप गरेका छौँ, त्यो चाहिँ प्रत्येक विद्यार्थीहरूलाई दिन्छौँ। त्यसमा अब विद्यार्थीहरूलाई इङ्गेज गराउनलाई चाहिँ अभिभावक पनि सक्रिय रहनुपर्ने, त्यसले गर्दाखेरि चाहिँ अभिभावकलाई पनि अब आफ्नो बच्चाहरूको अब पढाइको विषयमा चाहिँ अलिकति केयर गर्ने, अब उहाँहरू पनि एक्टिभ हुने विषयमा हामीले उहाँहरूलाई पनि बोलाएर अनि अन्तर्क्रिया कार्यक्रम चाहिँ राख्यौँ।
हजुर। अनि जस्तो यहाँले भने जस्तै चाहिँ जुन हामीले चाहिँ पहिलो वर्षको सिकाइ भनौँ न, खास गरी एउटा हामीले शैक्षिक सत्र पुरा गऱ्यौँ र अब दोस्रोमा हामी पुगिरहेका छौँ।
हजुर हजुर हजुर
विपद त फेरि पनि आउन सक्छ, जस्तो अघि अध्यक्षले भने जस्तै चाहिँ भूकम्प आयो, धेरै बालबालिका, यद्यपि अहिले पनि भूकम्पमा विस्थापित भएका स्कुल छोडेका बालबालिका अझै पूर्ण रूपमा आउन सकेका छैनन्, केही त्यस्ता तथ्यहरू बाँकी छन् होइन।
हजुर, छैन छैन छैन, हजुर
मैले जोड्न चाहेको चाहिँ यहाँहरूले यस्ता खालका महामारीबाट चाहिँ सिकेर पछिका लागि गर्ने कुरामा चाहिँ स्थानीय नगरपालिकाले गरेको, के अरे यहाँको नगरपालिकाले गरेको केही कामहरू उदाहरण दिन सक्नुहुन्छ, अथवा हामीले चाहिँ पहिलो वर्षबाट यो सिक्यौँ र यसरी हामी काम गर्दैछौँ भनेर अरूका लागि पनि प्रेरणा बनोस्।
हजुर हजुर, होइन, पहिलो वर्षमा नै हामीले चाहिँ कस्तो भने टिचरहरूलाई पहिलो वर्षमा चाहिँ हामीले अनलाइन गर्न सक्ने टिचरहरूलाई अनलाइनमा जाने सिक्ने टिचरहरूलाई चाहिँ अनलाइन गऱ्यौँ। अनि अनलाइनमा नजाँदाखेरि चाहिँ टिचरहरूलाई विकली चाहिँ आफ्नो विद्यालयमा हाजिरी हुने अनि एक हप्तालाई चाहिने सबै डकुमेन्टहरू चाहिँ उहाँहरूले तयार गरेर क्वेसनहरू बनाएर विद्यार्थीहरूलाई त्यो प्रिन्ट गरेर विद्यार्थी विद्यार्थीको हात हातमा पुर्याएका थियौँ। त्यो पनि गऱ्यौँ। त्यसबाट अनि फेरि पछि ल्याउने करेक्सन गर्ने त्यो प्रविधि पनि हामीले पहिलोमा गऱ्यौँ। र यो पटक पनि हामीले हप्तामा एकचोटि चाहिँ क्लास टिचरहरूलाई चाहिँ नि विद्यालयमा जानुपर्ने भनेर त्यो पनि गरिरहेका छौँ।
मेरो प्रश्न के थियो भने तपाईँहरूले यो सिकाइ
हजुर
चाहिँ केही रह्यो कि यस विपदमा त यसरी तयार हुनुपर्दो रहेछ स्थानीय सरकार, किन भन्दाखेरि अल्टिमेटली त यहाँहरू जिम्मेवार हुनुहुन्छ, अघि प्रवक्ताज्यूले पनि भन्नुभयो, त्यस्तो केही सिकाइ छ भने उदाहरण एक दुईवटा मात्रै
एकदम हजुर। होइन, अब हामीले भनिहाल्यौँ गत वर्षको खड्किएको कुरालाई चाहिँ यो वर्ष चाहिँ नदोहोरियोस् भनेर सुरुमै हामीले वैशाखै सुरु नभइकन चैतको लास्टमै हामीले अब जुन रिजल्ट गर्ने टाइममा चाहिँ उहाँहरूलाई ट्रेनिङको व्यवस्थापन गऱ्यौँ। अनि त्यसपछि कन्टिन्यू वैशाखदेखि हामीले कन्टिन्यू ट्रेनिङ चलायौँ।
हुन्छ। त्यो तालिममा यहाँहरू अहिले पनि क्रियाशीलै हुनुहुन्छ होइन?
अनि हजुर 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 एकदमै अहिले पनि त्यसरी नै छौँ हामी।
हुन्छ, म यहाँसँग फेरि आउँला। म फेरि शिक्षक सङ्घका अध्यक्षतर्फ आएँ, राजेन्द्र राज पौडेल। अवस्थाअनुसार चाहिँ हामीले विकल्पका सबै माध्यमहरू उपयोग गर्न के कारणले सकेनौँ, खास गरी के गरिनु पर्थ्यो स्थानीय सरकार अथवा सङ्घ अथवा प्रदेशले, शिक्षकहरूको अनुभव यसमा के छ?
हाम्रा विद्यालयमा चाहिँ के अरे अहिलेसम्म चाहिँ कम्प्युटर ल्याब छैनन्, चाहिँ कम्प्युटर नदेखा मास्टर छन् अनि शिक्षक हुनुहुन्छ, अनि त्यसपछि अहिले तत्कालै आपत पऱ्यो भनेर अनि तिमी जोडियो भनेर जोडिन सक्ने क्यापासिटी हुन्छ।
त्यही मैले जोड्न चाहेको।
त्यस कारणले अब यसको इफेक्टिभनेसको लागि चाहिँ पहिलो कुरो इमिडिएट अब यस्ता दिन आउन सक्छन् भन्ने दृष्टिकोणबाट पहिला अहिले भएका शिक्षकलाई रिक्रुट गरेर ट्रेनिङमा लान पर्यो।
हजुर, अब हामी के गर्ने एकैछिनमा आउँछौँ। मैले यहाँसँग जान्न चाहेको के थिएँ भने शिक्षकहरूले यसो गर्न चाहेका थिए विपदमा, तर यो कारणले सकेनन्, केही छ कि यहाँले केही जे छ त्यसैमै रमाउनु भयो अथवा उपयोग गर्नुभयो?
होइन, हामीले 3 महिनासम्म अहिले सकारात्मक भएर सोध्न पर्यो होइन। 3 महिना एउटा चाहिँ निर्देशिका आयो भने 3 महिनासम्म शिक्षकले के गरेर बस्यो त? सरकारले सडकमा नजा भनेको छ, 3 महिनासम्म चाहिँ नियुक्ति आएन अनि अभिभावकले पढाउन आइनस् भने के टिचर चाहिँ अनि रोड रोडमा उफ्रिँदै हिँड्ने हो? हामीले के पाएनौँ? इन्स्ट्रक्सन पाएनौँ। हिजोको त्यो ट्रेनिङ हामीले अपेक्षा गरेको प्रविधि मैत्री ती शिक्षकमा रूपान्तरण ज्ञानसिप चाहिँ हामीले पाएनौँ। हाम्रो त आफ्नो सेल्फ इफोर्टबाट अहिले बल्ल एउटा कमन कुरो राज्यसँग मिलेको भनेको कुरो, तपाईँको अहिलेको शैक्षिक सत्रको कुरो, पढाइ सिकाइका कुरा, यी कुरामा हामीहरू एकरूपता भयो। अहिले हामी त्यसमा चाहिँ अत्यन्तै चाहिँ एकरूप ढङ्गले हिँड्न खोजेको कारणले होला अझै ल्याप्सेसहरू यो बजेटले नगरेका कुरा म त्यता जान्न, अहिले तपाईँको प्रश्नमा आइपुग्ला। तर अहिले हामीले के कारणले शिक्षकले चाहिँ यो भइदिएको भए हुन्थ्यो, हामीले पाएनौँ भन्ने कुरा हामी केही पनि पाएनौँ। तपाईँ भन्नुहोस्, खोप अहिलेसम्म चाहिँ भएन, त्यो शिक्षकले यदि पहिला खोप पाएको भएर विद्यालय के चाहिँ गाउँमा भएका टोलमा भएका विद्यार्थीलाई चाहिँ कलेक्सन गर्ने कुरामा चाहिँ पठाएको भए त्यो हिम्मत हुन्थ्यो होला, जान्थ्यो होला नि त। स्वास्थ्य सुरक्षा पाएनन्, प्रविधि पाएनन् र सिप पाएनन्।
ठिक छ, खोप हजुर, अब पाउने लाइनमा यहाँहरू परिसक्नुभयो खोप चाहिँ होइन, अब सरकारले दिने भनिसक्यो शिक्षकहरूलाई।
हजुर,
अब चाहिँ यहाँहरूको गतिविधि चाहिँ यदि यस्तै खालको परिस्थिति रह्यो भने र खोप पनि यहाँहरूले पाउनुभयो भने कसरी चमत्कारिक रूपमा देखिन्छ त्यो चाहिँ आम मान्छेले हेर्लान् नै होइन। मैले यहाँबाट फेरि पनि जान्न चाहेको के थिएँ भने अध्यक्षज्यू, जस्तो शिक्षकहरूले चाहिँ त्यसो भए नीति निर्देशन सङ्घबाट चाहिँ मन्त्रालयबाट, शिक्षा मन्त्रालयबाट त्यसको अभावका कारणले यहाँहरूले चाहेको गर्न सक्नु भएन सुरुमा, यहाँले त्यही भन्नुभयो।
सरल छ के। कोभिड आउनुभन्दा अगाडि कम्प्युटर ल्याब छैन विद्यालयमा, टिचरले त्यो ज्ञान सिप केही पनि पाएको छैन, आइसक्यो अब त दक्ष भएर जा भनेर त्यो जादुको खेल हो।
ठिक छ, त्यो एउटा विकल्प थियो। अघि प्रवक्ताज्यूले पनि भन्नुभयो पाँचवटा विकल्पमा हामीले चाहिँ वैकल्पिक शिक्षाको परिकल्पना गऱ्यौँ होइन। प्रविधि त एउटा विकल्प हो नि, अरू विकल्प पनि त शिक्षकहरूले अपनाउन सक्थे नि।
होइन, प्रविधि बाहेक त अरू विकल्प नगरेको भए त यो अवस्था आउँथेन होला। रेयर केस होला नि, यहाँ प्रोटेक्सन गर्नुपर्ने कुरा केही छैन। हिमाली क्षेत्रमा जहाँ चाहिँ तपाईँको एउटा घरबाट अर्को घरमा जान चाहिँ तपाईँको चाहिँ 3 घन्टा लाग्छ भने त्यहाँको अभिभावक के अरे त्यो विद्यार्थी कहाँ शिक्षक पुग्न सक्छ? त्यहाँ बिजुली छैन, टेलिभिजन हेर्न पाउँदैन, रेडियो सुन्न पाउँदैन। दिएका पाठ्यपुस्तक ऐ सरले कति इम्पोर्टेन्ट कुरा भन्नु, हामीले गरेको कुरो लेखेर दिएर प्रश्नपत्र पठाउने अथवा अभिभावकलाई पढायौँ हामीले त। तलका नर्सरी एलकेजीका तपाईँहरू कतिपय विद्यालयमा चाहिँ बुझ्नुहोस्, त्यो अभिभावकलाई हेरी यो गराउनुहोस् त तपाईँको बच्चालाई भनेर हामीले त विद्यार्थी होइन अभिभावकलाई पढाउनु पर्यो। त्यस कारणले गर्दा सबै ठाउँ हाम्रो पहुँच पुगेन होला, शिक्षकले गर्नुपर्ने त्यो पहुँच नपुगेको ठाउँ उसको दोष छैन क्या।
अहिले म फेरि प्रवक्ताज्यूतर्फ आएँ। खास गरिकन चाहिँ मन्त्रालयले यो महामारीका बीच शिक्षकहरूलाई कसरी सघायो, के चिज चाहिँ यहाँहरूले चाहिँ गर्न सक्नु भएन, खास गरी हामीले के गर्न सकेनौँ?
हामीले के बुझ्नु पर्यो भने विद्यालय आफै एउटा संस्था हो है, विद्यालय आफै एउटा संस्था हो। त्यहाँ हेड सर हुनुहुन्छ, टिचर हुनुहुन्छ, त्यहाँ 16-17 जना 10 जना 12 जना त्यहाँ चाहिँ विद्वत वर्ग हुन्छ। त्यो एउटा आफै शैक्षिक संस्था हो कि। त्यसैले सृजनात्मक कामहरू कहाँबाट हुन्छ भन्दाखेरिमा त्यो विद्यालयबाटै हुन्छ। पहिला हामीले यसरी बुझ्नु पर्यो होइन। त्यो विद्यालयबाट भएको सृजनात्मक कामहरूलाई हामीले चाहिँ नि अनि के भन्छ भने त्यसलाई चाहिँ स्थानीय तहले, प्रदेशले, मन्त्रालयले भनेको त्यसलाई सँगालेर एउटा तपाईँले नीतिका कुराहरू गर्नुहोस्, अभ्यासका कुराहरू गर्नुहोस् होइन। त्यसो भएपछि त्यो विषय चाहिँ नि हामीले पहिला त्यसरी बुझ्नुपर्छ कि हामीले टिचर्समा भर पर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो कि टिचर्सहरूलाई हामीलाई लाग्छ हामीले चाहिँ नि उहाँहरूलाई प्रमोट गऱ्यौँ हो, त्यसमा केही समस्याहरू छन्। अब तपाईँको चाहिँ नि जस्तो खोपका विषयहरू पनि छन् होइन, अरू कतिपय कुराहरू छन्। त्यसले हामीले के प्रयत्न गरिराख्यौँ भने राम्रा अभ्यासहरूलाई बाहिर ल्याउँ भने है। त्यसैले के भने यो संसारमा कस्तो हुन्छ भने मैले जानेको भन्दा नजानेको कुरा धेरै छ है। म त्यो विश्वास गर्छु, मैले जानेको भन्दा नजानेको कुरा धेरै छन्, अनि मेरो पनि राम्रा कुराभन्दा नराम्रा कुरा धेरै छन् होइन। तर हामीले राम्रो कुरालाई कम्युनिकेट गऱ्यो भनेदेखि एउटा स्कुलले राम्रो गरेको अभ्यासलाई चाहिँ सेयर गरौँ भन्ने हामीले गर्न खोजेको प्रयत्न। तपाईँको सामग्रीहरू बनाउँदाखेरिमा
हामीले राम्रा राम्रा कामलाई चाहिँ नोटिस गरेर फरवर्ड गर्ने अथवा अरूलाई उदाहरणीय रूपमा पेश गर्ने र चाहिँ कमी कमजोरीहरूलाई औल्याउने केही बनायौँ, त्यस्तो के कसरी हामीले मूल्याङ्कन गऱ्यौँ?
गरेका छौँ होइन, गऱ्यौँ त हामीले त होइन हामीले तपाईँले जस्तो भन हामीले चाहिँ के गर्यौँ भने तपाईँको शिक्षकहरूले जब रेडियोमा तपाईँको पढाउन चाहिँ थाल्नुभयो नि होइन, हामीले शिक्षकहरूको आफ्नो ब्लगहरूमा पनि आयो, जस्तो चाहिँ हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ। त्यसपछि हामीले के के कुरा प्रमोट गऱ्यौँ भन्दाखेरिमा त्यो रेडियोमा चाहिँ जस्तो हामीले अहिले पनि भन्छौँ, जस्तो उहाँ स्थानीय तहमा हुनुहुन्छ होइन, अब उहाँले रेडियो चलाउनु भने त्यही पालिकाभित्रको राम्रो टिचर ल्याएर लाइभली अन्तर्क्रिया गराउनुहोस् भन्छौँ हामी होइन। अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो त्यो पनि हामीले भनेका हौँ कि त्यो विद्यार्थी जस्तो अब अहिलेको क्लस्टरमा के हुन्छ भने विद्यार्थी चाहिँ एउटा स्कुलको नजिक छ तर अर्को स्कुलमा पढ्थ्यो भने त्यसलाई त्यही नजिकको स्कुलले पिकअप गरौँ, अनि टिचरले पनि आफ्नो टोलमा बसेको विद्यार्थीहरू यो स्कुलको त्यो स्कुलको नबनिकन चाहिँ नि त्यो विद्यार्थीहरूलाई हेरौँ भन्ने त्यस्तो हिसाबले हामीले सहजीकरण गर्नुपर्छ भन्ने संयन्त्रहरू बनायो। विद्यालय पुनः सञ्चालनको कार्यढाँचा तपाईँले हेर्नु भने त्यसमा पर्याप्त बहसहरू भएको छ होइन, पर्याप्त बहसहरू भएर हामीले चाहिँ नि गरेका छौँ। तर हाम्रो भूमिका के हो सेन्टरको भने, सेन्टरको भूमिका फेरि पनि भन्छु मैले, मापदण्डमा सहजीकरणमा हो कि। त्यसैले हामीले चाहिँ तपाईँको के भने सङ्घ चाहिँ सिधै इम्प्लिमेन्टेसनमा तपाईँ जब स्कुलमा गयो कि गएन भनेर खोज्न थाल्नुहुन्छ भने त्यो त हुँदैन होइन, त्यसरी हामीले अब हेर्नु पनि हुँदैन। तर सहजीकरणको हिसाबमा अब केही कमी कमजोरी होला नि, त्यसमा चाहिँ अब कमी कमजोरी हुन्छ होइन होइन
त्यो त अघि अध्यक्षले पनि भन्नुभयो, शिक्षा विज्ञहरूले पनि भनिरहेका छन्, सुरुमा चाहिँ शिक्षा मन्त्रालय चाहिँ कुहिरोको काग जस्तै भयो, धेरै पछि मात्रै नीति निर्देशिकाहरू जारी गर्यो भनेर होइन।
होइन तपाईँले अब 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 मैले प्रश्न भन्छु, यो पनि क्लियर गर्नुपर्छ भन्छु मैले।
खै त्यो हजुर
एसी हुनेभन्दा अघिल्लो दिन राति चाहिँ हाम्रो एसी चाहिँ स्थगित भयो 76 सालमा होइन त। त्यसपछि हामीले चाहिँ यो चैत्रको कुरो थियो, हामी केमा बस्यौँ भने हामीले चाहिँ अन्तर्क्रिया त गऱ्यौँ तर चैत्रभरि चाहिँ विद्यालयले परीक्षा लिइसकेको अवस्था, किन हामीले त्यो पहिला नै भनेका थियौँ। त्यसैले चैत्रमा नतिजा प्रकाशन गर्नुहुन्छ। लकडाउन चाहिँ के हुँदै गयो भने 5 दिन 7 दिन हुँदै गयो होइन, त्यो लकडाउनको लामो एक्सपेक्टेसन हाम्रो थिएन, तपाईँलाई एकदम अनेस्टली भन्छु मैले। अनि त्यस पछाडि हामीले त्यो समय हामीले चाहिँ वैशाखको पहिलो हप्ताबाट 15 गतेसम्म त हाम्रो भर्ना अभियान नै हो, अघि पछि हुँदा पनि पठन पाठन खासै हुने अवस्था होइन। त्यति बेलासम्म एउटा स्थिति ट्र्याकमा आउला भनेर हामीले चाहिँ अब त्यसलाई चुप लागेर बस्या भन्नुहोस् के भन्नुहोस्, हामीले त्यो चाहिँ वेट एन्ड सीमा हामी बसेकै हो। जब त्यो नभइसकेपछि अनि हामीले चाहिँ अन्तर्क्रियाहरू गर्न थाल्यौँ। अनि अघि उहाँले भन्नुभयो जस्तो त्यो विभिन्न ठाउँबाट भएको मेची महाकाली हामीले सबै स्थानीय तह शिक्षकसँग अन्तर्क्रिया गरेपछि अनि सुन्नुहोस्, अनि त्यसो गर्दाखेरि त्यो
ठिक छ प्रवक्ताजी, पहिलो वर्षको हाम्रो हजुर पहिलो वर्षको यहाँहरूले गरेको कोसिस र परिणाम सबैलाई जगजाहेर नै छ होइन। अब
होइन मैले सकिहालेँ। त्यसो गर्दै जाँदा एउटा निर्देशिका पनि त प्रक्रिया हुन्छ नि है।
त्यसको एउटा प्रोसेस हुन्छ, त्यसले एउटा टाइम लिन्छ होइन। त्यस्तो टाइम लियो। अलिकति सुरुमा हामी, मैले फेरि पनि भन्छु, हामी वैशाखको 10-15 सम्म चाहिँ हामी वैशाखमा हामी अलमलमा हो। त्यो चाहिँ अलमलमा किन भएको भने मुलुकै अलमलमा थियो, हामीले पनि अब कसरी जाने भनेर त्यो चाहिँ एउटा एउटा चाहिँ ठ्याक्क दिशानिर्देश गर्न नसके अवस्था हो। तर पछि हामीले त्यसलाई चाहिँ क्रमशः सुधार गरेर लग्यौँ होइन। अब त्यो कुरा चाहिँ हो। अब त्यस पछाडि अहिले हामीसँग फाउन्डेसन धेरै छ
गत वर्ष जति संवेदनशीलताका साथ यहाँहरूले तयारी, अध्ययन, केही विकल्पहरू खोजी भयो नि, त्यसको उपयोग चाहिँ दोस्रो लहरमा आएर भइराखेको छैन भन्ने आम अभिभावकको फेरि चिन्ता छ।
होइन, त्यो त अब सरले भन्नु होला त्यो उपयोगको कुरा चाहिँ।
हजुर, हुन्छ
हामी चाहिँ मेरो चाहिँ विश्लेषण के हो भने हामीले गत वर्ष एउटा फाउन्डेसन बनायौँ, त्यही फाउन्डेसनमा अहिले अगाडि हिँड्ने हो, अर्को फाउन्डेसन खोज्ने होइन भन्ने चाहिँ।
हुन्छ, म अन्तिम लहरमा चाहिँ अब हामी छौँ र यहाँसँग फेरि अन्त्यमा आउँछु पनि। अहिले मैले फेरि उपमेयरज्यूतर्फ आएँ। खास गरिकन चाहिँ स्थानीय सरकारले जुन शिक्षाको व्यवस्थापन गरिरहँदा तपाईँहरूलाई अब चाहिँ कसबाट के सहयोग भयो भने अझ चाहिँ प्रभावकारी र व्यवस्थित रूपमा चाहिँ शिक्षा क्षेत्रको काम गतिविधिहरू अगाडि बढाउन सकिएला, एकदमै छोटोमा?
अहिले खासमा भन्यो भने अब अहिले प्रविधि मैत्री बनाउनका लागि प्रत्येक विद्यालयलाई चाहिँ प्रत्येक टिचरलाई अनिवार्य रूपमा एउटा एउटा ल्यापटप उपलब्ध गराइदिन सक्यो भने अझ राम्रो हुन्थ्यो।
कतिपय स्थानीय तहले दिनुभएको छ क्यार?
हामीले अलिअलि अलिअलि सकेको गरेका छौँ, सबैलाई सकेका छैनौँ क्या।
हजुर,
हामीले चाहिँ अब कुनै विद्यालयमा चाहिँ अब कम्प्युटर ल्याब हुने, कम्प्युटर पढाउने विद्यालयहरूमा चाहिँ 15-20 वटा पनि छ, अब कुनैमा चाहिँ 2-4 वटा मात्रै छ। त्यसले गर्दाखेरि सबै टिचरहरूलाई चाहिँ टिचर वाइज पुर्याउन सक्यो भने चाहिँ अझ यो प्रविधि मैत्री हुनाले चाहिँ अझ सजिलो हुन्थ्यो होला जस्तो लाग्छ।
भने प्रविधिको सहयोग चाहिएको छ।
प्रविधिको सहयोग पनि चाहिएको छ। अनि कतिपय विद्यार्थीहरूमा चाहिँ अब हजुरले भने जस्तै अघि तिनजना छन् भने के गर्ने भन्दाखेरि कम्तीमा पनि एउटा एउटा मोबाइल को लागि चाहिँ सुविधा उपलब्ध गराइदियो भने त्यो भयो भनेदेखि चाहिँ विद्यार्थीलाई, मैले टिचरलाई भनिनँ, विद्यार्थीलाई मोबाइल सुविधा उपलब्ध गराइदिन सक्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो होला, अझ एक्टिभ हुन्थ्यो होला भन्ने चाहिँ त्योभन्दा अझ।
स्थानीय सरकार तपाईँहरू आफै हुनुहुन्छ, यो चाहिँ कसले गरिदिनु पर्ने?
हजुर,
यहाँहरूले त्यसका लागि चाहिँ
हामीलाई त केन्द्रले गरिदियोस् भन्ने जस्तो लाग्छ। अब हाम्रो यहाँ होइन, अब स्थानीय सरकारले त स्थानीय सरकारसँग पनि सीमित स्रोत साधन हुन्छ।
त्यहाँको समस्याको विश्लेषण, त्यसको चाहिँ समाधानको पहल, अनि यहाँहरूले चाहिँ सहयोग आफूले पुरा गर्न नसक्दा प्रक्रियागत रूपमा जानुपर्ने होला। अहिले म शिक्षक सङ्घका अध्यक्ष राजेन्द्र राज पौडेलतर्फ आएँ। अब के गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयको सिकाइ प्रक्रियालाई अहिलेभन्दा अझ राम्रो, प्रभावकारी र गुणस्तरीय पनि बनाउन सकिएला, खास गरी महामारीको सन्दर्भलाई केन्द्रित राखेर एकदमै छोटोमा यहाँको अनुभव?
धन्यवाद। अहिले प्रवक्ताज्यूले भन्नुभएको कुरा मेरो सोह्रयाना सहमत रह्यो। अहिले आएको नीति अब रिभ्यू गर्न जरुरी छैन, हामी जाने धेरै एनालाइसिसबाट आएको, त्यसलाई स्ट्रेन्थेनिङ गर्ने हो। त्यो स्ट्रेन्थेनिङ गर्ने कुरामा अहिले मन्त्रालयमा ल्याकिङ छ। केन्द्र नभन् सङ्घीयता आएको छ, चाहिँ प्रदेशले गर्नु पर्यो, स्थानीयले गर्नु पर्यो भन्नुभयो।
के गर्न स्ट्रेन्थेन भन्नाले यहाँले के गर्ने भन्नुभयो भनिदिनुहोस् न प्रश्न।
अहिले हजुर
स्ट्रेन्थेनिङ गर्नुपर्ने भन्नुभएको छ नि, त्यो भने के हो?
जस्तो अहिले त्यो भनेको के हो भने बजेटमा विद्यालयमा अहिले अलिकति उपमेयरले नि भन्नुभयो, ल 10वटा टिचर छन्, 10वटा ल्यापटप दिने। त्योसँग ल्यापटप भइसकेपछि उदाहरणको लागि अब ट्रेनिङ चाहिँ हामी आफ्नो अनुकूलले दियौँ। ल राज्यले अहिले चाहिँ यो बिचमा कति दियो, प्रवक्ताज्यूले अहिले पालो आयो भने भन्नु होला, हामीले 20,000 भन्दा बढीलाई ट्रेनिङ दियौँ र अहिले कक्षामा जान सक्ने बनाएका छौँ। ट्रेनिङ खै अहिले बजेटमा किन ट्रेनिङमा आएन? नीति नयाँ ल्याउनु परेन। रेडियोमा ल्याप्सेस के के हो, रेडियो कार्यक्रमबाट त्यसमा थपिनु पर्यो। अनलाइनबाटमा भयो
भने निष्कर्षमा चाहिँ गत वर्षबाट हामीले केही सिकेनौँ भन्ने हो यसलाई।
सिकियो नि, किन नसिक्या भए त यो अगाडि बढिँदै भन्ने।
त्यसो भए मैले यहाँसँग प्रश्न मेरो के थियो भने अहिलेको कुरालाई अझ व्यवस्थित र प्रभावकारी बनाउन, सिकाइ प्रक्रियालाई चाहिँ राम्रो गर्न चाहिँ अब के गर्नु पर्ला?
हजुर, इमिडिएट पहिलो कुरो त त्यो अब प्रवक्ताज्यू मार्फत म तपाईँ मार्फत के आम नेपालीलाई के भन्छु भनेदेखि इमिडिएट अघिल्लोको रिभ्यू भएर स्टेक होल्डरको बिचमा अन्तर्क्रिया हुनुपर्छ। त्यो अन्तर्क्रिया भइसकेपछि कसका अभिभावकबाट हुनुपर्ने, मन्त्रालयबाट हुनुपर्ने, टिचरबाट हुनुपर्ने ती ल्याकिङहरू के हुन् त्यो फाइन्ड आउट गरेर त्यसको रिकभर हुनुपर्छ। साधन स्रोतमा वृद्धि हुनुपर्छ। अहिलेको भएका चाहिँ जति पनि तपाईँको विशेष गरेर
भनेपछि गत वर्षको समीक्षा नै बाँकी छ।
पहिला त्यही जरुरी देखियो।
भएकै छैन नि।
हुन्छ, म फेरि आउँछु। अब अन्तिम लहरमा चाहिँ म प्रवक्ता दीपक शर्मातर्फ आएँ। खास गरिकन अहिले शिक्षक सङ्घका नेताले प्रश्न पनि गर्नुभएको छ, त्यसको जवाब पनि यहाँले राखिदिनु होला। र यो प्रसङ्गमा चाहिँ शिक्षा मन्त्रालयको प्रवक्ता र सहसचिव भएको नाताले यहाँको केही प्रतिबद्धता रहन्छ?
स्ट्रेन्थेन गर्ने कुरामा विवादै भएन नि, होइन, त्यो त गर्नुपर्छ। मैले अघि त्यही भनेको के भने नयाँ फाउन्डेसन बनाउनु आवश्यक छैन भनेको चाहिँ अब हामीले नयाँ नीति नयाँ दिशामा जानु पर्दैन। तर हामीले जस्तो एकछिनलाई मानौँ न, सिकाइ सहजीकरण निर्देशिकामा पुगेन भने त त्यसलाई थप्नु पऱ्यो नि, होइन, थप्नु पऱ्यो। विद्यालय सञ्चालन कार्य ढाँचामा पुगेन भने थप्नु पऱ्यो। त्यसैले हाम्रो चाहिँ नि तपाईँको त्यो त रिभ्यू हुँदै नभएको होइन, तर अब त्यसले अलिकति उहाँले कुरा गर्नुभएको चाहिँ अलि लार्ज स्केलको चाहिँ नि वाइडली स्टेक होल्डरमा जाउँ भन्ने कुरा हो, त्यसमा पनि विमति राख्नुपर्ने विषय छैन। पहिला चाहिँ हाम्रो भएको चिजलाई अप्टिमम प्रयोग हामीले चाहिँ गर्नेतिर चाहिँ अलिकति त्यो विषय पनि हामीले सुधार गर्नुपर्छ।
हजुर, अन्त्यमा प्रवक्ताज्यू, जस्तो मैले
त्यसमा चाहिँ हामीले मन्त्रालयले गर्नुपर्ने सहजीकरणको हिसाबले, समन्वयको हिसाबले, अब त्यसको संवादको हिसाबले, समीक्षाको हिसाबले हामी गर्छौँ। त्यसमा त गर्दिनौँ भन्नुपर्ने विषय नै भएन नि, त्यो त गर्नु
हजुर त्यही त अहिलेको छलफलका आधारमा खास गरी स्थानीय सरकारको एकजना प्रतिनिधि र शिक्षकको प्रतिनिधिले राखेका कुरा र हामीले गरेको छलफलका आधारमा चाहिँ शिक्षा मन्त्रालयबाट यो चिज चाहिँ अहिले गर्नुपर्ने छ देखियो, मेरो प्रतिबद्धता यो हुनसक्छ भनेर केही यहाँको धारणा निष्कर्ष छ भने मात्र अगाडि बढौँ।
होइन, व्यक्तिगत प्रतिबद्धता भन्ने भन्दा पनि के हो भने त यहाँ आएका पृष्ठपोषणहरूलाई लगेर हामीले चाहिँ मन्त्रालयमा छलफल हुँदाखेरिमा मैले जस्तो भनौँ न, यो पनि एउटा पृष्ठपोषण हो, यो कुरा आएको छ भनेर हामीले राख्छौँ।
हस्, धेरै धन्यवाद छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता हुनुहुन्छ दीपक शर्माज्यू। उपमेयर निर्मला थापाज्यू, अन्त्यमा चाहिँ यहाँको केही प्रतिबद्धता या खास गरी अबको लागि तयारी यहाँहरूले गर्न चाहेको केही छ भने छोटोमा राखिदिनुहोस् न।
होइन, हामीले त अगाडि पनि भन्यौँ, यही त्यसैलाई नै टार्गेट गरेर हामीले प्र्याक्टिकल म्यानुअल बुक बनायौँ। त्यो चाहिँ अब टिचरहरूलाई दिएर घर घरमा विद्यार्थीहरूको हात हातमा पुर्याएर घर घरमा पुर्याएको छ।
भनेपछि यहाँहरूले बनाएका लक्ष्यहरू सबै अहिले कार्यान्वयनमा गइसकेका छन् होइन त?
त्यो पनि गर्छन्, सही कार्यान्वयनमा गइरहेका छन्। अबको दिनहरूलाई चाहिँ हामीले, मैले भनिहालेँ, सबैमा पहुँच नहुँदाखेरि अलिकति गाह्रो छ। अब हाम्रा विद्यार्थीहरू पनि प्राय गरेर अब कतिपय कोठामा बस्नेहरू छन् होइन, अनि उहाँहरूको लागि चाहिँ अलिकति त्यही हो गर्न सक्ने क्षमता। अहिले हामीले अर्को एउटा सोच पनि बनाएका छौँ कि विद्यार्थीलाई चाहिँ अब मोबाइल लिनलाई चाहिँ अलिकति सहयोग उपलब्ध गराउने भन्ने पनि सोच राखेका छौँ। अब त्यो फेरि देख्दा थोरै हुन्छ, लिनेलाई त एउटा हो, तर त्यहाँ हाम्रो 20,000 चान्चुन विद्यार्थीहरू छन् होइन। अब कतिलाई हामीले उपलब्ध गराउन सक्ने त्यो पनि एउटा समस्या पर्ने भएर हामी चाहिँ त्यसमा पनि अलिकति अनि सहयोग चाहिँ चाहिएको छ।
सहयोगी चाहिँ चाहिएको छ यहाँहरूलाई होइन? हस्, हुन्छ,
त्यसमा चाहिँ हामी के अहिले पनि एउटा अब प्र्याक्टिसकै क्रममा छौँ।
यहाँलाई धेरै धन्यवाद छ। ललितपुरको महालक्ष्मी नगरपालिकाकी उपमेयर हुनुहुन्थ्यो निर्मला थापा। अब अन्त्यमा चाहिँ राजेन्द्र राज पौडेल नेपाल शिक्षक सङ्घका अध्यक्ष हुनुहुन्छ। शिक्षाका तर्फबाट यहाँको प्रतिबद्धता चाहिएको छ। खास गरिकन चाहिँ धेरै मानिसले हामीले जति छलफल गरे पनि र यहाँहरूले चाहिँ एकदमै राम्रो गरेको उदाहरणहरू दिनुभएको छ र यति धेरै झन्डै 1.5 लाख शिक्षक हुँदाखेरि चाहिँ पक्कै पनि धेरैले राम्रो गर्नुभएको छ, राम्राका उदाहरणहरू आइ नै हाल्छन्। तर आम रूपमा चाहिँ फेरि पनि शिक्षकहरूले चाहे जति गर्न सकेनन् अथवा चाहे गरेनन् भन्ने चाहिँ गुनासो छ शिक्षा क्षेत्रमा क्रियाशीलहरूको पनि अभिभावकहरूको पनि। अन्त्यमा यहाँको प्रतिबद्धता यसमा चाहिँ के रहन्छ?
होइन, त्यो हाम्रो पेसा भनेको विद्यार्थीले राम्रो भएन भने हाम्रो केही पनि हुँदैन। त्यस कारण हाम्रो प्रतिबद्धता त के प्रतिबद्धता मात्रै होइन, के के कमिटमेन्ट हो पुरै हो। मात्रै ल्याप्सेस भएको र नमिलेका कुरामा हाम्रो इफिसियन्सी कति बढाउनु पर्ने, अहिले जान नसकेका क्षेत्रहरूमा जाने विधि अरू नयाँ के ल्याउन सक्ने, ती विषयमा अहिले समय सापेक्ष नयाँ विधिमा हामी अभ्यास गरौँ। अहिले भने जस्तो बृहत अभ्यास हिजोको हामीले के गऱ्यौँ, के चाहिँ भएन, स्वास्थ्यकोमा के भएन, अभिभावककोबाट के भएन, हामीले चाहिँ भनेका रुटिनमा के भएन, सञ्चारको सपोर्टमा के भएन, हाम्रो प्रविधि हाम्रा टिचरहरूले नपाएका ज्ञान सिपमा के भएनन्, होइन, हाम्रा भएका चिजलाई नि युटिलाइज नगरेको हामी परिमार्जित हुनुपर्छ। दोष लाउने होइन, यो त कमन इफोर्ट हो।
जुन अघि गुनासो अथवा चाहिँ आम धारणा छ नि, त्यसलाई चिर्नलाई चाहिँ शिक्षकको नेताका नाताले यहाँको अपिल अथवा प्रतिबद्धता के हुन्छ?
हजुर,
यति मात्र।
हाम्रो अपिल भनेको अब हामी संस्थाको तर्फबाट महासङ्घले नै हाम्रा शिक्षकहरूलाई पनि इभ्यालुएसनको र हामी कति सफल भयौँ हाम्रो पनि के अरे अडिट गर्छौँ, हाम्रो सेल्फ अडिटमा नि जान्छौँ र नपुगेका करेक्सनहरू गर्छौँ। त्यो समाजले चाहिँ लगाएका कति सकारात्मक कुरालाई ग्रहण गर्ने, नभएको करेक्सन गरेर जाने, करेक्सन गर्न जान हामी तयार छौँ।
हस् हस्, धेरै धन्यवाद यहाँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
हवस् त, बहसमा शिक्षाको चौथो अङ्कको छलफल आजलाई यति नै। महामारीमा वैकल्पिक सिकाइमा सामुदायिक विद्यालयका शिक्षकको भूमिकाका विषयमा केन्द्रित आजको छलफलमा सहभागी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्मा, ललितपुरको महालक्ष्मी नगरपालिकाकी उपमेयर निर्मला थापा र नेपाल शिक्षक सङ्घका अध्यक्ष राजेन्द्र राज पौडेल अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। शिक्षा पत्रकार समूह शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता फेरि आउनेछौँ। कार्यक्रमबाट म तुला अधिकारी समेत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। कोभिड-19बाट जोगिन शारीरिक दूरी बनाएर आफ्नो, बालबालिकाको र छरछिमेकको समेत ख्याल गर्नुहोला। नमस्कार।